आदरणीय दर्शकवृन्द, राम पौडेलको नमस्कार। लाइफ ओके टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका तमाम नेपालीहरूको आवाज बुलन्द गर्ने यस साप्ताहिक संवाद कार्यक्रममा आज हामीले पृथक विषयमा छलफल गर्नेछौँ। बालबालिकाहरूको क्षेत्रबाट आफूलाई अब्बल बनाउन सफल यस्ता व्यक्तित्वहरूलाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ, जसले भोलि मुलुकको प्रबुद्ध वर्गको रूपमा स्थापित हुन सक्नेछ। यस्ता व्यक्तित्वहरू जसले हामीलाई आनन्दित बनाउने गर्दछन्, नृत्य गरेर या गाना सुनाएर। ब्ल्याक बर्ड इन्टरटेनमेन्टको द्वारा आयोजित लिटिल च्याम्पियन्स नेपालको पहिलो संस्करण डान्स सिङ्गिङको कम्पिटिसनमा जुनियर डान्स, सिनियर डान्स र सिङ्गिङतर्फका अतिथिहरू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई हामी स्वागत गर्दछौँ। जुनियर डान्सतर्फ ग्रीष्मा थापा मगर यहाँ आइसक्नु भएको छ, यहाँलाई स्वागत छ।
नमस्ते।
त्यसै गरी सिनियर डान्सतर्फ प्रिया जिरेलजी आइसक्नु भएको छ, यहाँलाई स्वागत छ।
नमस्ते।
त्यस सिङ्गिङतर्फ हाम्रो स्टुडियोमा श्रीन जोय मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत छ।
नमस्ते।
जुनियर डान्सतर्फको ग्रीष्मा थापा मगरलाई टाउकोमा ताज पहिरिँदै गर्दा कस्तो लागेको थियो?
धेरै राम्रो लागेको थियो।
कसले प्रेरणा दियो त यहाँलाई?
मलाई मेरो डान्स टिचर मिस्ता म्याम र विकास सरले अनि मेरो मम्मी बाबाले।
कुन स्कुल पढ्नुहुन्छ नि?
Charles Darwin academy.
त्यो कहाँ पर्छ?
त्यो गोकर्णेश्वर 6 नयाँ बस्ती जोरपाटीमा पर्छ।
ए, त्यहाँ पढेर यहाँले डान्स सिकेर आफूलाई विनर बनाउनु भयो, खुसी हुनुहुन्छ?
हो, खुसी छु।
सिनियर डान्समा प्रिया जिरेलजी, यहाँले डान्स कहिलेदेखि थाल्नुभयो?
सानैदेखि।
सानैदेखि। कति क्लासको उमेरमा डान्स कम्पिटिसनमा भाग लिनुभयो या स्टेजमा जानुभयो, सम्झना छ?
छ, 3 क्लास।
3 क्लासमा। कसको प्रेरणाले जानुभयो?
मामु बाबाको।
मामु बाबाको। अनि मामुले बढी डान्समा जाऊ भन्ने कि बाबाले जाऊ भन्ने?
दुईजनाले।
दुवैजनाले जाऊ भन्ने हो। अनि बाबा मामुले मात्रै जाऊ भनेर भएन नि त, आफूलाई कतिको इच्छा लाग्थ्यो?
मलाई धेरै।
अनि घरमा ग्लास ऐनामा हेरेर कतिको डान्स गर्ने गरेको छ नि?
धेरै गर्दिनँ।
धेरै गर्दिनँ,
कहिलेकाहीँ अलि ठुलो ठाउँ भएको बेला त्यहीतिर गर्छु।
गर्न चाहिँ नि मन लाग्छ। अनि गाना बज्यो भने नाचौँ नाचौँ लाग्छ कि लाग्दैन?
लाग्छ।
आफूले थाहा पाएको ठाउँमा, थाहा नपाएको ठाउँमा जहाँ पनि लाग्छ? लाग्छ। मादलको धुन कस्तो लाग्छ?
राम्रो लाग्छ।
यो जिरेल परिवारमा नृत्यहरू धेरै हुन्छन् हो, अनि गानाहरू पनि हुन्छन् धेरै?
गानाहरू हुन्छन्।
आफ्नै भाषाको गानाहरू बढी हुन्छ हो?
हुन्छ।
यो दोलखातिरको हो जिरेल भनेको
हो।
हो। अब सिङ्गिङतर्फ श्रीन जोयजी, यहाँलाई गाना गाउनको लागि कसले प्रेरणा दियो?
मेरो आमा बुबाले अनि मेरो एउटा सर म्याम थियो, त्यहाँ चाहिँ जीवन सर र प्रीति म्यामले मलाई यहाँ एन्करेज गर्नुभयो र मेरो मामुले चाहिँ फर्स्ट गाएर हेर्नुभएको थियो कि कस्तो गरी मेरो नानीले गाउँछ। त्यसपछि मलाई चाहिँ गाएर मैले गाएर सिकेँ। अनि मेरो बाबाले चाहिँ एन्करेज गराउनु भएको थियो, मामुले मलाई सिकाउनु भएको थियो।
तपाईँले पहिलोचोटि घरमा बुवा मम्मीको अगाडि गाउनुभयो कि क्लासमा गाउनुभयो कि साथीहरूको अगाडि गाउनुभयो कि टिचर्सहरूको अगाडि गाउनुभयो कि पहिलोचोटि कहाँ कसरी गाउनुभएको थियो, सम्झना छ?
छ।
भन्नुहोस्।
मैले चाहिँ आफ्नो आमा बुबाको अगाडि, आफ्नो टिचर्सको अगाडि, आफ्नो साथीहरूको अगाडि गाएको थिएँ। अनि म्यामले चाहिँ भन्नुभएको थियो, यस्तो राम्रो गाउने त हामी त नानी पनि खोज्न सक्दैनौँ, यस्तो राम्रो गाइरहेको छ। अनि मैले भन्यो thank you ma'am भनेर अनि आफ्नो सिटमा गएँ। अनि
तपाईँले सङ्गीत पनि केही सिक्नु भएको छ?
सङ्गीत चाहिँ मैले होइन सिकेन, तर मैले कुनै क्लास लिएको थिइनँ। मेरो बाबाले मात्र मलाई सिकाएर, मेरो आमाले पनि मलाई एन्करेज र सिकाउनु भएको थियो र बाबाले मलाई एन्करेज गर्नुभएको थियो।
अनि कस्तो खालको गाना मनपर्छ यहाँलाई गाउनको लागि?
गाउनुका लागि चाहिँ मलाई साउने झरीमा र मेरो सपना टुटाएरवाला एकदमै मनपर्छ। अनि चाहिँ मैले चाहिँ हिजो रेकर्ड गरेको र विनिङ भएको सङ चाहिँ मलाई एकदमै गाउन चाहिँ मन थियो, तर मैले चाहिँ सबै टिचर्सलाई भनेको गाउन चाहन्छु, तपाईँको अगाडि म यो गीत गाउन चाहन्छु, म यो तपाईँको अगाडि म यो गीत गाउन चाहन्छु, तर कोहीले पनि सुनेन। तर मैले चाहिँ म्याथ्स टिचरलाई भनेको अनि म्याथ्स टिचरले चाहिँ उहाँले सुन्नुभयो। अनि मैले त्यो गीत गाएर आफूलाई रिप्रेजेन्ट गरेँ, पुरै राम्ररी गीत गाएँ। अनि उहाँले चाहिँ मलाई भन्नुभयो कि तिमीले राम्ररी गीत गायौ। अनि मैले राम्ररी गीत गाएँ, एकदमै राम्रो गीत गाएँ भनेर भन्दै हुनुहुन्थ्यो मलाई।
तपाईँलाई नेपालको कुन चाहिँ सिङ्गर मनपर्छ?
नेपालको सिङ्गर मलाई सुनिल सिडाल अनि अर्को भाग्य न्यौपाने।
ए, भाग्य न्यौपाने पनि मनपर्छ?
हजुर हजुर।
ए ओके, भाग्य न्यौपाने पनि सिङ्गर हो?
ए
होइन नि, उहाँ त पत्रकार हो।
ए
यस्तो हो, ठिक छ। अनि यहाँले जुन हिजो रेकर्ड गराएको गाना छ, त्यो गानाको शब्द चाहिँ कसले लेखिदिएको?
हजुर हजुर हजुर। सुनिल सिडाल।
उहाँले नै लेख्नुभयो, उहाँले नै सङ्गीत भरिदिनु भयो, उहाँ नै यहाँको प्रेरणाको स्रोत हुनुभयो।
हजुर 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 हजुर।
ओके,
उनी चाहिँ उहाँले चाहिँ सुनिल सिडालले चाहिँ सङ गाएको र जयदेव कोटा सरको चाहिँ त्यो सङ हो। मलाई हिजो नै पठाउनु भएको थियो। अनि मैले त्यो सङ चाहिँ गाएर पुरै रिप्रेजेन्ट गरेँ आफूलाई, अनि त्यहाँ गएर गरेँ।
घरमा कार्यक्रमहरू हुँदाखेरि गाना गाउनको लागि तपाईँले गाउनुहोस्, तपाईँले गाउनुहोस् भनेर भन्नुहुन्छ कि भन्नुहुन्न घरमा कार्यक्रमहरू हुँदा?
हजुर भन्नुहुन्छ। अनि चाहिँ उहाँले चाहिँ मेरो मामाले, मेरो आमा, मेरो बुबा, मेरो फुपू सबैले भन्नुहुन्छ कि तिमी गीत यता गीत गाउँदा भन्नुहुन्छ मलाई। अनि मैले पनि त्यो गीत गाउँछु। अनि मलाई चाहिँ राम्रै लाग्छ इन्टरटेनमेन्ट गर्दा, त्यो एउटा गीत गाउँदा चाहिँ मलाई राम्रो लाग्छ। अनि मैले चाहिँ त्यहाँ गीत गाएर नै मलाई पुरै ढुकढुक भइरहेको थियो। मामुलाई पनि भने, मामु पुरै ढुक, केही हुँदैन, तिमी गाऊ, तिमी नै विनर हुन्छ भनेर।
अनि मामुले त्यसो भनिसकेपछि म विनर हुन्छु जस्तो लागेर अगाडि बढ्नुभयो। कतिजनालाई जित्नुभयो यहाँले?
अनि म कतिजना भनेको 3-4 जनाहरू।
तिन चारजनालाई जितिदिनु भयो। अनि उहाँहरू तपाईँभन्दा अलिक कमजोर हुनुहुन्थ्यो?
हजुर
ए त भनेपछि यो जित्दै गर्दा तपाईँ खुसी हुनुभयो नि बेस गरी।
हजुर हजुर।
प्रियाजी, यहाँले जब डान्स गर्न थाल्नुभयो नि, त्यसपछि स्टेजमा डान्स गर्दै गर्दा दर्शकहरूलाई हेरेर गर्नुभयो कि जजलाई हेरेर गर्नुभयो?
हजुर, मैले आफ्नै तालमा गर्दै।
आफ्नै तालमा गर्नुभयो। जजहरूलाई पनि हेर्नु भएन, दर्शकहरूलाई पनि हेर्नु भएन, आफ्नै तालमा डान्स गर्दै जानुभयो। कहिलेकाहीँ डान्स गर्दै गर्दा आफ्नो टिचरहरूसँग आँखा जुधेको, आफ्नो प्यारेन्ट्ससँग आँखा जुधेको सम्झना छ? छैन। कसैले पनि देख्नु भएन, आफ्नो तालले आफूले गर्दै जानुभयो। अनि यहाँ स्टेजमा जानुभन्दा अगाडि कसलाई स्मरण गर्नुहुन्छ, कसलाई सम्झिनुहुन्छ?
नाटेश्वरलाई नै।
नाटेश्वरीलाई सम्झिनुहुन्छ। अनि नाटेश्वरीप्रति यहाँको आस्था छ, विश्वास छ, धेरै छ।
छ।
अनि पूजा पनि गर्नुहुन्छ,
पूजा भगवान् नाटेश्वरको मसँग फोटो छैन, मूर्ति पनि छैन, त्यही भएर गर्दैन।
सम्झिनुहुन्छ। अनि नाटेश्वरी भनेर कसले थाहा दिएको हजुरलाई?
मलाई मेरो डान्स म्यामले स्कुलमा सिकाउनुहुन्छ।
डान्स म्यामले स्कुलमा सिकाउनुहुन्छ। बेस्ट डान्स टिचर को लाग्छ हजुरलाई?
मलाई यो लिटल च्याम्पियनसिपको सर सुरज तामाङ सरले सिकाउनु भएको थियो, उहाँ नै लाग्छ।
उहाँ नै लाग्छ। सुरज सरले सिकायो भने चाहिँ म झन् अगाडि बढ्न सक्छु भन्ने लाग्छ हो। ग्रीष्माजी, यहाँले सानो क्लासमा डान्स गर्दै गर्दा कति साथीहरूले वाह वाह गरेका थिए?
क्लासको सबैजनाले
सबैजनाले। तैँले नाचेको त साह्रै मिठो भएन, राम्रो लागेन भनेर त कसैले भनेन नि?
भन्नुभएको छैन।
के भन्नुभएको थियो?
सबै साथीहरूले तिम्रो डान्स त कति राम्रो, मलाई मन पर्यो भन्दै थियो।
अनि प्राइज पहिलोचोटि कहिले पाउनुभयो नि तपाईँले?
मैले 1 क्लासमा हुँदाखेरि प्रोग्राममा जाँदाखेरि नै पाएको थिएँ।
के पाउनु भएको थियो?
मैले पैसा पाएको थिएँ अनि सर्टिफिकेट अनि त्यसपछि खाता पाएको थिएँ।
अनि पैसा कति पाउनु भएको थियो?
1000।
ओहो, धेरै पाउनुभएछ त। अनि त्यो 1000 के गर्नुभयो?
मैले त्यो खातामा राखेको थिएँ।
तपाईँको खाता खोल्नु भएको छ ब्याङ्कमा?
हो।
अनि तपाईँको खातामा बाबा मामुले नै पैसा राखिदिनुहुन्छ?
हो।
ए, अनि हजुरले डान्स गरेर गरेर पछि के बन्ने विचार छ?
मलाई पछि डान्सर बन्ने विचार।
डान्सर बन्ने विचार छ। हिरोइन बन्ने विचार छ कि मोडलिङतिर जाने विचार छ कि सिङ्गिङतिरै जाने, के अरे डान्सतिरै जाने विचार छ?
मलाई हिरोइन बन्न मन छ।
हिरोइन बन्न मन छ। अनि पढाइलाई कसरी लगिराख्नु भएको छ नि अहिले?
म्यानेज गरेर।
म्यानेज गरेर। अनि डान्स सिक्न जाँदाखेरि पढाइमा पनि त असर पर्छ नि, अनि त्यसलाई कसरी मिलाउनु भएको छ?
पहिला पहिला पढ्ने अनि होमवर्क सकाएर रिडिङ गर्ने अनि त्यसपछि डान्स गर्ने।
त्यसपछि डान्स गर्ने। पहिला चाहिँ first study, after then dance हो?
हो।
Good girl. अनि प्रियाजी, यहाँले पढाइलाई कसरी अगाडि बढाइराख्नु भएको छ?
पढाइलाई म पनि डान्स गर्छु, फर्स्टमा पढाइ गर्छु अनि त्यसपछि होमवर्क गरेर रिचेक गर्छु अनि त्यसपछि एकछिन रिडिङ गर्छु अनि डान्स सिक्छु।
श्रीन जोईजी, यहाँले चाहिँ अध्ययनलाई कसरी अगाडि बढाइराख्नु भएको छ, पढाइलाई?
पढाइलाई चाहिँ मैले फर्स्टमा चाहिँ पढ्छु, मैले पनि फर्स्टमा पढ्छु अनि फर्स्ट पुरै होमवर्क सकाएर आफ्नो वर्क गरेर मेरो हात दुखिसके पनि त्यति पनि म सबैको होमवर्क गर्छु। त्यसपछि सबै होमवर्क गरिसकेपछि एकछिन रिडिङ गर्छु, त्यसपछि डान्स सिङ्गिङ सिक्छु।
कतिवटा विषय पढ्नुपर्छ तपाईँले?
Math, science, Nepali, English 1, English 2, social.
कतिवटा भयो? 7वटा भयो, 6वटा भयो। 6वटाको सबैको होमवर्क हुन्छ अनि सबैको रिडिङ पनि गर्नु पर्यो।
हजुर।
अनि त्यसपछि यहाँले सिङ्गिङको प्र्याक्टिस पनि गर्नुहुन्छ।
हजुर।
घरमा साउन्ड स्टुडियो पनि छ कि आफै ऐनामा हेरेर सिङ्गिङ गर्नुहुन्छ कि टिभीमा आएका गानाहरू सँगसँगै आफै पनि गाउनुहुन्छ कि कसो गर्नुहुन्छ?
होइन, मैले चाहिँ ब्लुटुथमा गाना चलाएर आफ्नो मेरो त्यो मेरो सपना टुटाएर वाला गाना चलाएर माइकको जस्तै यस्तो गरेर कुनै बनाउँछु कि माइक, अनि माइक गरेर गाउँछु के।
अनि सुनिदिने पनि कोही हुनुहुन्छ कि एक्लै गाउनुहुन्छ?
सुनिदिने मेरो मामु, मेरो बाबा, मेरो बहिनी।
ए, सबैजनाले सुनिदिनुहुन्छ।
हजुर।
अनि
मेरो बहिनीले यस्तो गरेर गाउँछ, ओ गरेर गाउँछ क्या, कस्तो क्युट हुन्छ। अनि उहाँले चाहिँ मलाई हेल्प गरिदिनुहुन्छ अनि त्यसपछि राम्रो गरेर मलाई बाबा मामाहरूले सिकाइदिनुहुन्छ, फुपूले पनि सिकाइदिनुहुन्छ, सबैले सिकाइदिनुहुन्छ।
अनि आफू पनि राम्रोसँग डान्स के भन्छ गाना गायो, त्यसपछि खाना खायो अनि स्कुल गयो।
हजुर।
अनि स्कुलमा पनि क्लासमा गाना गाइदेऊ न, गाना गाइदेऊ न भन्छन् कि भन्दैनन् साथीहरू?
भन्छन्।
कतिखेर भन्छन्?
टिफिन ब्रेकमा।
टिफिन ब्रेकमा। म्यामहरू सरहरू भएको बेलामा त भन्दैनन् नि। अनि त्यो बेलामा चाहिँ कतिजना साथीहरूले भन्छन्?
मेरो परिधि अनि अर्को चाहिँ परिधि ससमहरूले अनि एरिना अनि अनायाहरूले भनिदिन्छ।
ए ल ल डान्स गर भनेर गाना गाऊ गाना गाऊ भनेर भनिदिन्छ। अनि तपाईँलाई गाना मात्र गाउन मन लाग्छ, डान्स गर्न चाहिँ मन लाग्दैन?
गाना सँगसँगै डान्स गर्नु मन लाग्छ।
लाग्छ। अनि कस्तो खालको डान्स गर्नु मन लाग्छ? आफै गाना गायो आफै डान्स गर्यो?
त्यो त्यो मलाई चाहिँ सङ चलाएर ब्लुटुथमा सङ चलाएर कुनै इश्क है इश्क है वाला सङमा अनि तूने क्या किया वाला सङमा चाहिँ पुरै नाच्नु मनपर्छ।
हिन्दी गाना मनपर्छ कि नेपाली गाना मनपर्छ?
नेपाली हिन्दी दुइटै।
दुइटै मनपर्छ। विन विनमा मनपर्छ। प्रियाजी, यहाँलाई डान्स गरेरै म चाहिँ ठुलो मान्छे हुन्छु जस्तो लाग्छ कि अध्ययन गरेर डक्टर इन्जिनियर बन्दै डान्स गर्छु भन्ने लाग्छ कि के लाग्छ?
दुइटै।
दुइटै। पढेर के बन्ने सपना छ?
पढेर मलाई पुलिस बन्ने सपना।
पुलिस बन्ने सपना छ। पुलिस बन्ने र आफूलाई चाहिँ डान्समा पनि अब्बल गर्ने सपना छ। अनि ग्रीष्माजी, यहाँलाई चाहिँ के बन्ने सपना छ नि?
मलाई चाहिँ डाक्टर र डान्सर।
ए, डाक्टर पनि बन्ने इच्छा छ, डान्सर पनि बन्ने इच्छा छ।
हो।
दुइटै इच्छा पुरा गर्नुहुन्छ तपाईँले पढेर, मेहनत गरेर।
हो।
अनि डाक्टर बन्नुपर्छ भनेर चाहिँ कसले भनेको?
मैले आफै भने।
आफै भनेको। बाबाले तिमी डाक्टर बन्नुपर्छ भन्नुभयो हो कि मम्मीले भन्नुभयो हो कि आफै भन्ठानेको?
आफैले।
किन नि डाक्टर बन्यो भने के हुन्छ?
डाक्टर बनेर समाजसेवा गर्ने सपना छ।
समाजसेवा गर्ने। कति राम्रो विचार। अनि डान्स गर्दै जाँदा क्लासमा अरूले मलाई नजितुन् जस्तो लाग्छ कि लाग्दैन?
कहिले कहिले लाग्छ।
लाग्छ। तिमीलाई धेरै जित्ने चाहिँ को छ नि?
कोही छैन।
कोही छैन। तिमी सबलाई जित्छौ।
जित्छु।
अनि तिमीभन्दा सिनियरको क्लासको दिदीहरूले आयो भने के गर्छौ नि?
उहाँ दिदीहरूले पनि मेरै राम्रो डान्स भन्नुहुन्छ।
हो, दिदीहरूलाई पनि तिमी जितिदिन्छौ? कति राम्रो, अझ धेरै राम्रो गर्दै अगाडि बढ है।
हस्।
अनि प्रियाजी, यहाँलाई चाहिँ साथी सङ्गीहरूले मलाई पनि डान्स सिकाइदिएन भन्छन् कि भन्दैनन्?
भन्नुहुन्छ,
अनि ती साथीहरूलाई के गर्नुहुन्छ त?
सिकाइदिन्छु।
कस्तो खालको डान्स सिकाइदिनुहुन्छ?
कहिले कहिले जुन गीत भन्नुहुन्छ त्यही गीतमा।
त्यही गीतमा सिकाइदिनुहुन्छ। तपाईँलाई सिकाउन पनि आउँछ, आफू डान्स सँगसँगै साथीहरूलाई सिकाउन पनि आउँछ। अनि आफै जस्तो कतिजनालाई बनाउनु भयो त?
मैले बनाएको चाहिँ छैन, थोरै थोरै प्र्याक्टिस छ उनीहरूको।
अनि कहिलेकाहीँ गाउँघरमा जाँदा डान्स गर्न मन लाग्छ कि लाग्दैन? चौरमा बसेर
गरेको छु। अनि एउटा मेरै गाउँमा एकचोटि प्रोग्राम भएको थियो एउटा स्कुलमा, मैले त्यसमा नि गरेको थिएँ, एउटा दिदीसँग गरेको थिएँ।
के डान्स, के नामको गानामा डान्स गर्नुभएको थियो? सम्झना छ?
थाहा भएन,
थाहा छैन। कति वर्ष अगाडिको कुरा हो यो?
2-3 वर्ष अगाडिको।
2-3 वर्ष अगाडिको। श्रीनजी, यहाँले गाना गाउनुभयो, स्टुडियोमा रेकर्ड गराउनु भयो, कुन गाना रेकर्ड गराउनु भयो यहाँले, के नामको?
मेरो सपना टुटाएर।
त्यो एकचोटि गाएर देखाउनुहोस् त।
मेरो सपना टुटा, सुरै बिर्सेँ क्या।
ल फेरि फेरि गाउनुहोस्।
तिम्रो न्यानो माया पाएर नै यो जीवन चलेको छ, दुःख पीडाको लहै थियो आज खुसी फलेको छ, दुःख पीडाको लहै थियो आज खुसी फलेको छ, तिमी त मेरो बाँच्ने आधार, तिमी नभई मरिन्छ होला।
कति राम्रो गाना गाउनुभयो, साह्रै मिठो लाग्यो मलाई पनि, र धेरै श्रोताहरूको मन जित्नुहुनेछ यहाँले, यहाँलाई बधाई छ।
Thank you.
अनि अरू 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 कसैको गाना गाएको छ कि छैन? आफ्नो मात्रै गाना गाएको छ।
हजुर हजुर।
योभन्दा बाहेक अर्को कुन गाना राम्रो मनपर्छ?
मलाई चाहिँ यो गाना मनपर्छ, आफ्नै गाना मनपर्छ।
आफ्नै गाना मनपर्छ। अनि गाना गाएरै जिन्दगीभरि म गायिका नै बन्छु भन्ने लाग्छ कि अर्थ केही पढेर केही बन्छु भन्ने लाग्छ कि के छ सपना?
मेरो चाहिँ सपना भनेको पढ्नेमा ध्यान दिने,
पढाइमा ध्यान दिने। पढेर के बन्ने भन्ने सोचाइ छ?
पढाइमा ध्यान दिएर पढ्नेमा मलाई टिचर, शिक्षक।
टिचर बन्ने मन छ, शिक्षिका बन्ने मन छ। धेरै आफू साना नानी बाबु नानीहरूलाई पढाउने इच्छा छ। अहिले आफूभन्दा जुनियर बहिनीलाई कतिको
म त्यही खेल्छु घरमा, टिचर टिचर खेल्छु। एउटा यस्तो दराजलाई बोर्ड बनाउँछु अनि बेडमा हेर्छु कोही छैन, त्यो पनि मैले चाहिँ बेडमा बच्चा बनाएर खेल्छु क्या त्यो।
पढाइ? ए भनेपछि अनि
अनि म यसो पनि भन्छु, no one should make noise भन्छु के।
ओके। अनि स्कुलमा गएर कहिलेकाहीँ आफूभन्दा जुनियर भाइ बहिनीहरूलाई पढाउनु मन लाग्छ? पढाउनु मन लाग्छ, तर त्यो मौका पाउनु भएको छैन। ओके। घरमा आफ्नो भाइ बहिनीहरू छन् नि, छन् होइन? उनीहरूलाई पढाउनु गरेको छ?
घरमा मेरो बहिनी छ, बहिनीले खेल्दैन।
खेल्दैन। अनि तपाईँले यो कम्पिटिसन जित्दै गर्दा, विनर हुँदै गर्दा कसलाई सम्झिनुभयो?
मेरो हजुरबुवालाई।
हजुरबुवालाई सम्झिनुभयो। उहाँको शुभ नाम के थियो?
शुभ नाम महादेव अधिकारी।
महादेव अधिकारी। अनि उहाँलाई सम्झिनुभयो, हजुरबुवालाई।
हजुर।
उहाँले धेरै माया गर्नुहुन्थ्यो।
हजुर, मलाई चाहिँ साथ लिएर सुत्नुहुन्थ्यो, अनि मलाई चाहिँ यस्तो काखमा लिएर हुर्काउनु भएको थियो होइन। अनि म चाहिँ हुर्काएर ठुलो भएर आफू जित्ने मौका पनि पाएको थिएँ, कसैलाई हराउने मौका चाहिँ पाएको थिइनँ, तर म आफू जित्ने चाहिँ पाएको थिएँ। तर यहाँले गर्दा म चाहिँ जितेँ होइन। मलाई जित्ने टाइपको राम्रो लाग्यो भने, मैले जितेँ भने बाबाले मलाई त एकदमै राम्रो भन्नुहुन्थ्यो।
के तपाईँले जित्दै गर्दा बाबाले तपाईँलाई के गिफ्ट दिनुभयो?
मलाई यस्तो एउटा चक्लेट, यस्तो डेरी मिल्क हुन्छ नि, हो त्यो दिनुभएको थियो। अनि एउटा हेडसेट, हेडफोन, अनि यति।
त्यति दिनुभएको थियो। अनि मम्मीले चाहिँ के गर्नुभयो नि?
मम्मीले मलाई आफ्नो घरको टेस्टी टेस्टी खाना खुवाउनु भयो। मैले जे भने त्यही बनाउनु भयो। अब बाबाले मैले भने, बाबा मलाई यस्तो भोक लाग्यो, यस्तो भोक लाग्यो, अनि म तिमीलाई न्यु रोडमा लिएर गएर सबै खुवाउँछु, तिम्रो मनपर्ने खाना, मनपर्ने खानेकुरा खुवाउँछु।
प्रियाजी, यहाँलाई डान्सको प्रेरणा दिने, जस्तो कि तपाईँले जान्दै गर्दा तपाईँभन्दा सिनियर डान्समा घरमा कोही हुनुहुन्थ्यो कि स्कुलमा कसैले गरेर देखेर अगाडि बढ्नुभयो कि कसले इन्सपायर गर्यो यहाँलाई?
मैले दिदीहरूले गरेको देखेर।
दिदीहरूले डान्स गर्नुहुन्थ्यो, उहाँले सिकाउनुहुन्थ्यो?
कहिलेकाहीँ सिकाउनुहुन्थ्यो।
कहिलेकाहीँ सिकाउनुहुन्थ्यो। अनि तिमी चाहिँ डान्स राम्रो गर्छौ नानी भनेर दिदीहरूले भन्नुहुन्थ्यो, प्रेरणा दिनुहुन्थ्यो तिमीलाई?
भन्नुहुन्थ्यो।
अनि ओहो म त डान्स गरेर जानुपर्छ, म त सबको मन जित्ने रहेछु, सबैले मलाई वाहवाही गर्ने हुँदो रहेछ भनेर अझै मेहनत गर्न मन लाग्थ्यो? टिभी हेरेर सिक्नुहुन्थ्यो कि दिदीहरूले सिकाएकोबाट सिक्नुहुन्थ्यो कि कसरी सिक्नुभयो?
लाग्छ। यस्तो प्रोग्राम आयो भने चाहिँ म फर्स्टमा कुन कस्तो गीतमा नाच्ने भनेर सेलेक्ट गर्थेँ। अनि त्यसपछि गीत चुज गरेर आफै त्यो स्टेपहरू हेर्थेँ अगाडि, अनि गीत सुनेर स्टेप आफै बनाउँदै डान्स सिक्थेँ आफै।
डान्समा त गोडाको चाल, हातको चाल, शरीरको चाल फरक फरक किसिमले प्रस्तुत गर्नुपर्छ होला होइन? कठिन हुन्छ नि होइन डान्स गर्नलाई?
अलिअलि।
अलिअलि कठिन हुन्छ। जान्दै नजानेको मान्छेलाई सिकाउन कतिको गाह्रो हुन्छ?
धेरै गाह्रो हुन्छ।
धेरै गाह्रो हुन्छ। ग्रीष्मजी, यहाँले डान्स गरेर अगाडि बढ्दै गर्दा कसले सबभन्दा बढी माया गर्छ?
मम्मी बाबाले अनि सर म्यामले, मेरो डान्स टिचर।
डान्स टिचरले। डान्स टिचरले तपाईँलाई सिकाएपछि अनि जस्तो सिकाउनु भयो त्यस्तै स्टेप तपाईँले सिक्नुहुन्थ्यो?
सिक्थेँ।
कतिचोटिमा तपाईँले आफूलाई डान्स टिचरले गरे जस्तै गर्न सक्नुहुन्थ्यो?
एकचोटि।
एकैचोटिमा? हो, तपाईँ धेरै चाँडै डान्सर भएर अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको सपना पनि छ नि डाक्टर बन्ने होइन?
हो।
अनि डाक्टर बनेर सबैभन्दा धेरै बच्चाको डाक्टर बन्ने कि बुढाबुढीको डाक्टर बन्ने कि कस्तो खालको डाक्टर बन्ने सपना छ?
मलाई त सबैलाई उपचार गर्न मिल्ने खालको।
सबैलाई उपचार गर्ने डाक्टर बन्ने इच्छा छ। अहिले चाहिँ तपाईँलाई म्याथमेटिक्स, साइन्स कतिको आउँछ नि?
धेरै आउँछ, म क्लासको फर्स्ट हो।
फर्स्ट गर्ल हो। ओहो, तपाईँको यो ट्यालेन्सी कहिल्यै पनि पछाडि नपरोस्, अझै अगाडि जाओस्।
यहाँले सोचेका, यहाँले सपना देखेका चिजहरू सबै पुरा हुन्। हामीले यहाँलाई शुभकामना पनि भन्छौँ।
Thank you.
अनि घरमा हजुरले फर्स्ट भएर प्राइज बोकेर घर जाँदाखेरि बाबा मामुले के भन्नुहुन्छ?
बाबा मम्मीलाई धेरै खुसी लाग्छ। अनि बाबा मम्मीले भन्नुभयो तिमीले जे भन्यौ त्यही मान्छु, अनि त्यसपछि तिमीले कहाँ जाने त्यही ठाउँमा लैजान्छु भन्नुभयो।
अनि हजुरलाई घुम्न पनि मनपर्छ?
मनपर्छ।
कहाँ कहाँ मनपर्छ नि?
मलाई फन पार्क जान मनपर्छ, जू जान मनपर्छ, अनि ठुलो मम्मी ठुलो बाबाको घर जान।
डान्स चाहिँ फन पार्कमा गएर नै गर्न मन लाग्छ?
कहिले कहिले।
कहिले कहिले गर्ने गरेको छ? टिकटक कतिको बनाउने गरेको छ नि?
धेरै बनाउँदिनँ, छुट्टी भएको बेलामा अल्छी लाग्दाखेरि बनाउँछु।
मम्मीले बनाइदिनुहुन्छ होला?
हो।
मम्मीले टिकटक बनाइदिनुहुन्छ, हजुर चाहिँ नि डान्स गर्नुहुन्छ हो?
हो।
अनि कस्तो खालको गीतमा डान्स गर्न मनपर्छ?
मलाई नेपाली अनि झ्याउरेमा डान्स गर्न मनपर्छ।
झ्याउरे गीतमा डान्स गर्न मनपर्छ।
हो।
तपाईँलाई कुनै मनपर्ने, आफूलाई डान्स गर्न मनपर्ने गाना आउँछ?
आउँछ।
भन्नुहोस् त।
फोटोसँगै मात्रै हो बोल्ने।
फोटोसँगै मात्रै हो बोल्ने, त्यसमा कसरी एक्टिङ गर्नुहुन्छ त टिकटकमा?
टिकटकमा चाहिँ त्यो गीत बनाउँदिनँ।
बनाउनुहुन्न? अनि त्यसपछि मम्मीले हजुरले डान्स गरिसकेपछि राम्रो भयो भन्नुहुन्छ?
भन्नुहुन्छ।
प्रियाजी, यहाँले पनि टिकटक कतिको बनाउनुहुन्छ?
धेरै बनाउँदिनँ।
अब पढ्नतिर बढी ध्यान दिने, डान्समा ध्यान दिने सोचाइ छ होइन?
डान्समा चाहिँ धेरै दिन्छु।
डान्समा धेरै दिनुहुन्छ। अनि बाबा मम्मीले धेरै माया गर्नुहुन्छ?
गर्नुहुन्छ।
अनि सर म्यामले पनि माया गर्नुहुन्छ? अनि डान्स गरेर अगाडि बढ भन्नुहुन्छ?
भन्नुहुन्छ।
ठिक छ। पढाइ र डान्सलाई सँगसँगै अगाडि बढाउने विचार छ होइन? धेरै राम्रो विचार। अनि श्रीनजी, यहाँको गायन यात्रा कहिलेसम्म निरन्तर अगाडि बढिरहेको छ?
थाहा भएन।
गरिरहने नै सोच छ। हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। यहाँहरू हाम्रो स्टुडियोमा आइदिनु भयो, यहाँहरूलाई हामी हार्दिक धन्यवाद भन्दै बिदा हुन्छौँ। नमस्कार।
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 आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। दोस्रो हप्ता, आगामी हप्ता हामी यसै गरी नै आउनेछौँ। म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।